भएको रहेछ है।
पक्का हो नि?
अँ, पक्का।
ल, चस।
मेरो एउटा नि गर्लफ्रेन्ड छैन।
अहिले त झन् ढक्क नै अड्किगयो।
त जस्तो कति प्लेट मोमो खाने मान्छे होइन कि म। सबभन्दा राम्रो बुटको त्यही भएको रहेछ है।
हामी चाहिँ भर्खरै बारीतिरबाट आएको गाई नि। यहाँ यता मल हाल्न लाग्थ्यो मैले होइन, अनि त्यसपछि यहाँ पेडाक्कै खोर्सानीको बोट भाँच्थ्यो अनि
सबभन्दा राम्रो कुन चाहिँ भएको रहेछ?
मम्मीको मुटुको टुक्रा चाहिँ।
ल। अनि सबभन्दा राम्रो कुन चाहिँ भाँच्ने हो त?
ल चस।
My name is Arnab Gurung. I am 6 years old. I am a boy. My mother name is Brinda Gurung. My brother name is Adip Gurung. My father name is Padam Gurung. I live in Chisapani 13. I study in class UKG. My school name is Disney Montessori.
Do you have girlfriend?
No.
पक्का हो नि?
अँ, पक्का।
ल, चस।
मेरो एउटा नि गर्लफ्रेन्ड छैन।
म त छ भनेर सुन्थेँ त।
छैन। छैन के? छैन। छैन।
साँच्चै हो?
अँ, साँच्चै हो, छैन।
सो हाई गाइज, अनि फेरि पनि welcome back to my new
video.
अनि आज चाहिँ के गरौँ के गरौँ के गरौँ के गरौँ भयो, अनि त्यस why के के हुन्छ हेर्दै जाउँ। आज के खाने मम्मी आज?
मोमो।
You mummy के खाने मम्मी?
मोमो।
ओके, ल चस।
मोमो र ससेज।
चस। 1 2 3 गो चस। तर मेरो भाइको चाहिँ के दुखेछ अरे? के छिटो के? उसको दाँत दुखेछ है, भाइको चाहिँ दाँत दुखेछ। दाँत दुखेको मान्छेले धेरै मोमो खानुहुन्न।
खाने हो, खाने हो, किन नखाने?
खाने गाइस।
So hi guys, welcome to my new video.
Momo चाहिँ अब खासै बनाउन खासै दुःख गर्नु पर्दैन, किनभने अलरेडी फ्रोजन मोमो छ, रेडिमेड मोमो। अब यसलाई स्टिम गरेर बनाउने मात्रै हो। स्टिम गर्ने कुरा चाहिँ आजनिर भएको हुनाले चाहिँ हामीले राइस कुकरबाट, राइस कुकर भन्छ, राइस कुकरबाट गर्न लागेको। गाइज यहाँ मोमोले एकदम दुःख दियो है। अहिले त झन् ढक्क नै अड्किगयो। आजको च्यालेन्ज र आजको मोमो त्यो चाहिँ कमेडी हुन्छ। खुदै नि यो गर्नु सकेन, कसरी खाने त नि?
त्यही भएर भने।
ए बा, हेर्न सक्नुहुन्छ हजुरहरूले फेरि पनि अघि हाम्रो मोमो च्यालेन्ज परिवर्तन भएर के भयो मम्मी?
त्यहाँ हुँदैन सुप।
सुपवाला मोमो च्यालेन्ज हुनेवाला छ है आमा छोराको। अनि भाइको चाहिँ निगाली भए पिरो खानु नि त भाइले, अनि त्यही भएर अनि हगीको ढक्कन चाहिँ हाल्यो होइन अरे, बडो जोरले बल्ल बल्ल तल निकाल्यो है। त्यति नै हो गाइस, अब ठ्याक्कै खाने ठाउँमा गएर भेटौँला। सो हाई गाइज, अनि फेरि पनि welcome back to my channel है। अगाडि नै हेरेर थाहा पाउनु भइसक्नु भयो होला हामीले के गर्न लागेको छौँ भनेर। खास गरी हामीले गर्न लागेको चाहिँ मोमो च्यालेन्ज मात्रै थियो। अनि मोमो चाहिँ हल्का रेस्ट इन पिस जस्तो जस्तै भयो, त्यो स्टिम गर्ने भाँडा नमिलेर। अनि त्यही भएर अहिले चाहिँ मम्मीले मोडिफाई गर्नुभयो, झोलो मोमो विथ ससेज बनाउनु भयो। अहिले चाहिँ हामी च्यालेन्ज गर्न लागेको छौँ है, कसले पहिला भ्याउने। तर यहाँ त साट्नु पर्ला जस्तो छ, मेरो जहिले पहाड पर्छ नि त।
कोही होइन, त्यही हो।
यो च्यालेन्ज जित्नेले चाहिँ 500 रुपियाँ पाउँछ। अनि 500 रुपियाँ भन्नाले नि दुइटैको 250 250 हो।
तर जे पायो त्यो सानो सानो सानो
तर अहिले भने मैले मम्मीले दिनु भएन मलाई, अर्को भिडियोसम्म दिनु भएन भने म अर्को भिडियोमा अपडेट गर्दै गर्छु, कमेन्टमा माग्नु होला तपाईँहरूले।
त्यस्तो भन्नुहुन्न,
हेर्नु गाइस, मैले हालेँ है,
त्यस्तो भन्नुहुन्न।
मम्मीले हाल्नु भएन। हेर्नु,
अस्ति मैले त्यो 2 PM पनि 500 रुपियाँ दिएको होइन, त्यो त फिर्तै गरेन, भिडियो पनि पोस्ट भएन।
त्यो त्यो भिडियो अड्केको थियो कि, त्यो कम्पिटिसन हुन्छ, त्यो भिडियो भएको थिएन। त्यही पनि ल ल भयो भयो भयो, वाद विवाद धेरै नगरौँ होला, हामी खाना च्यालेन्जमा आएको, वाद विवाद गर्नु प्रतियोगितामा आएको होइन।
अनि त पैसा त हुन्छ नि त फेरि। बाटो।
यति नै भन्दै ल रेडी हो मम्मी? रेडी हो? ल गाइस, 1 2 3, 500 रुपियाँको नाममा।
जथाभावी खान पाउन्न है। मोमो बसेर खानु राम्रोसँग। मिठो भएछ है।
ए हेर्नु है मम्मी, डेन्जर फटा।
च्यालेन्ज भनेर त्यत्तिकै जेपिटी गर्ने होइन क्या।
यत्रो डल्लो हालिदिनु भएको।
माया लागेर हाल्यो नि।
यत्रो टाँसेको हाल्यो।
बुझ्यो? च्यालेन्ज भनेर जेपिटी गर्नु हुने है। अलिक सभ्यले खा, सभ्य तरिकाले।
सरी गाइस, बोल्न नपाएकोमा। खाने बेलामा फुल ध्यान दिनुपर्छ खानुमा।
बोल्दै खायो होइन, त्यति भए त्यसरी कन्फ्युजन गर्ने होइन क्या, भयो यतिले गइजान्छ फेरि।
तपाईँको लागि 250 केही होइन होला, तर हाम्रो लागि 250 एकदम धेरै हो। हो।
हाम्रो लागि नै होइन, पैसा त पैसै हो नि। तर खानालाई यस्तो त्यो गरेर खानुपर्छ क्या चपाएर। ससेस। पिरो पनि ठिक्क भयो है।
तर किन किन मम्मी, मेरो पाखा अलिक धेरै भयो जस्तो लाग्यो।
छैन, सेम हो नि।
साँच्चै हो नि, पक्का। सबले हन्टर दिँदै लानु। गर्मी भयो गाइस, गर्मी।
कस्तो रहेछ? मिठो भएन?
ए डेन्जर मिठो भयो तर।
सुप बाक्लो भयो। त्यसरी जबरजस्ती खाने क्या, मेरो डक्टर छ, बिस्तारै बिस्तारै खा, जित्छ क्या तैँले। 500 रुपियाँमा तँतिर हेरिरहेको छौ।
हेर्न त हेरेर भने पनि त्यति साह्रो ओभर कन्फिडेन्स हुनुहुन्न।
हेरिरहेको छ, भइहाल्छ। गोर्खा क्याटिङबाट क्या कर्टिङको।
हो हो, हेर्न सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ गाइस।
त्यही भएर त मैले बिस्तारै खा भन्छु तिमीलाई।
एउटा कथा सुन्नुभयो होइन, खरायो र कछुवाको, हो त्यस्तो हुनुहुन्न क्या।
तर मैले जित्ने त उतै छैन, मैले धेरै खानै सक्दैन, यो खानै सक्दैन पहिलो कुरा मैले।
मैले त्यो तपाईँको नि खाइदियो भने एक्स्ट्रा पैसा थप्नुहुन्छ।
त जस्तो कति प्लेट मोमो खाने मान्छे होइन कि म।
खुलासा गरिदिनु नि त अब, यति भनेपछि इन्ट्रेस्टिङ नै हुन्छ। अब फुत्कासी अब फुत्काउनु।
कति प्लेट खान सक्दछ चाहिँ? सक्छ 5 प्लेट।
अब के होइन गाइस, बाल बच्चा हुँदा चाहिँ के भन्ने अब, अनि एकछिनमा भन्छु कस्तो भयो त भन्छु।
ढुक्कै छैन। मोमो हाउस लगेको, त्यो मोमो हाउसमा जति मेनु छ त्यो खान मिल्ने मेनु पुरा चट। मोमो हाउसको केटा त दङ्गै। नेक्स्ट टाइम पछि म जाँदाखेरि भाइ आइन भने।
यस्तो थियो क्या, बाबा र म सपिङको लागि गएको थिएँ क्या है। सपिङ टन्न सपिङ गऱ्यो अनि यस्तो भोक लाग्थ्यो, भयानक भोक लाग्थ्यो क्या। होइन बाबाले जाऊँ खाजा खान भने, अनि त्यसपछि हामी मोमो हाउस गएँ, पोखराको मोमो हाउस। हामी मोमो हाउस गएँ है। अनि बाबाले च्यालेन्ज चाहिँ गर्नुभयो क्या, ल जे जे खान सक्छ खा खाएर जा भन्नुभयो। अनि त्यसपछि भित्रबाट होइन जोस आयो, बच्चा हुँदाखेरि डाइजेस्टिभ सिस्टम राम्रो थियो नि, डाइजेस्टिभ सिस्टम जति आइन्छ नि आज त अलिक सकिन्न नि त। पुरा हेरेँ, यो पनि खान मन लाग्ने त्यो पनि खान मन लाग्ने, ड्याङ्क ड्याङ मगाएको मगाएँ। अनि फेरि बाबाले फेरि फाल्न पाउन्न भन्ने, अनि बाबाले फाल्न पाउन्न भन्नुभयो। अनि अब खान नसकेको कुरा कसरी फाल्ने, के अरे फाल्ने भनेर, अनि फेरि ए कसरी खाने भनेर फेरि जबरजस्ती खाएँ क्या।
खायो अनि मेनी भइदियो। वेटर त आएको आइ के के खाएन होला मैले, chicken chilli sausage, chicken chilli, अनि झोल मोमो, अनि फ्राई मोमो, अनि थकाली सेट, अनि नेवारी सेट, नेवारी खाजा सेट, अनि त्यसपछि कोक, अनि लस्सी, अनि मिल्क सेक, अनि त्यो मेनुमा जे जे हुन्छ सबै भ्याएको कि।
नेवारी सेट, नेवारी खाजा सेट, कोक, लस्सी, खाना मिल्ने कुरा जति।
अनि त्यसपछि घर आयो,
हा, त्यो नभन
बस्नै नसक्ने स्थितिमा थियो।
नभन।
अरूलाई रक्सी लाउँछु, मलाई खाना लाग्यो। त्यसपछि के भयो आफै बुझ्नु होला मिलाएर। यति नै भन्दै I wish you that. त्यस्तो दिन नै थियो, मेनी भइदिएको दिन। अचम्म पर्छ मलाई आफूले आफूलाई देखेर कहिले कहिले। तर आज चाहिँ सकिन्न है त्यति खाना किन हुँदैन, आज खासै सक्दैन, डुम्म हुन्छ कि।
आजभोलि कतिसम्म सक्छ? अलिकति सक्छ हो। खायो भने कतिसम्म सक्छ तैँले? खायो भने कतिसम्म? पसिना पुस। खायो भने कतिसम्म सक्छ?
खै
पसिना पुस। टल्केला फेरि निधार। भइन्छ नि खानुपर्छ है।
यो भएको त पर्दैन।
म फसेँ।
यो मैले अघि मात्रै म फर्स्ट भयो गाइस, हेर्नु म त यहाँ हातले टिपेर यहाँ राख्नु लागेको, म त्यतिखेरसम्म भ्याइभएको थियो।
ओए, कसरी फस्यो यस्तो? कोही म भर त म त भर्खरसम्म आइ भर्खरसम्म चपाइराखेँ भर्खरसम्म।
ए no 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 no,
मैले जितेको हो कि?
हामी अरू त्यस्तो तलमाथि केही भन्दा गाइस हामी त्यो भिडियो रिभर्स गरेर फेरि हेर्नेवाला छौँ, अनि जसले जित्यो त्यसले राख्नेवाला छौँ पैसा।
मम्मी को जित्यो?
मैले जितेँ कि?
यो मम्मीले जित्यो।
मैले जितेको कि किनकि मैले तँलाई गफै गफमा यस्तो रल्ल बनाएर मैले हेरिरहेको थिएँ कि, अनि त्यही भएर मैले छिटो छिटो खाएको, त्यो छिटो छिटो खाएको।
गफै गफमा रल्ल। जे भने मैले भ्याएको होइन, यो यहाँ खसेको त टिप्न लागेको कि मैले त्यतिखेरसम्म भ्याइभएको थिएँ
मुखको भएको थिएन नि त मैले तैँले यो सुन, तैँले यसो टिप्दाखेरि मैले हाँ गरिसकेको थिएँ।
होइन कि? त्यस्तो होइन, त्यस्तो होइन कि
भरे थाहा हुन्छ त्यहाँ,
त्यो भरे थाहा हुन्छ क्या, यस्तो डिस्क्रिमिनेसन हुन्न। अर्को भ्लगमा हेर्नुहुन्छ होला हजुरहरूले, थाहा पाउनुहुन्छ होला हजुरहरूले। यो चाहिँ एकछिन तल राखिदिउँ, यो चाहिँ एकछिन तल राख, तपाईँको साइडतिर छ कि ल, यता हेर्नु ल।
यही भ्लगमा थाहा हुन्छ नि। लौ कस्तो भयो, मलाई पैसा नदिने, जे भने मैले जितेको हो क्या।
ल
के कुरा गर्ने पहिला अर्को
ए इन्डिया अन्डा खाएको
हामी इन्डिया गएको है, अनि त्यहाँदेखि एकदम अन्डा मन पराउने तैँले, अनि त्यहाँदेखि बाबाले एक दिन ल कति खान्छ खा भनेर हामी कता कता गएको
एउटा क्वार्टरमा। हाम्रो बाबा के अरे एक्स आर्मी हुनुहुन्छ नि त, अनि अहिले चाहिँ युएसमा हुनुहुन्छ। बाबा पेन्सन आउनु भएको थिएन, रिटायर हुनुभएको थिएन बाबा, अनि त्यतिखेर भाइ हुनुहुन्थ्यो बाबा। अनि त्यसपछि हामी
नौतुना भन्ने ठाउँमा, नौतुना भन्ने ठाउँमा हामी गएको थियौँ नि घुम्न।
क्वार्टर हो कि के समथिङ केही त्यस्तै केही भन्थ्यो।
क्वार्टर
अनि
नौतुना नै भन्थ्यो। अनि त्यहाँ गएको, यसलाई एकदम अन्डा मनपर्ने।
अन्डा मन पर्ने भन्दा नि है, मन त पर्थ्यो अन्डा पहिलेबाट, फ्राई गरेको अन्डा है, बोइल गरेको कति मन पर्दैन, फ्राई गरेको मन पर्थ्यो है। अनि त्यसपछि गयो होइन, अब यही के अरे म जन्मिएको नि उहाँ इन्डियामा हो, अनि यहाँ आएको होइन, जन्मिने बित्तिकै आएको है होइन।
जन्मेर यहाँ आउँदाखेरि ठ्याक्कै एक साल भयो थियो, एक सालमा आएको।
एक साल त्यो एक सालमा त के थाहा पाउला र है, त्यही पनि। अनि यहाँ नेपालमा त अन्डाहरू त कस्तो
इन्डियाको कुन ठाउँ जन्मेको त?
कस्तो इन्डियाको शिलङमा, अनि कस्तो हुन्छ भन्दाखेरि यहाँको नेपालको अन्डा चाहिँ अर्कै कलरको हुन्छ नि त, अनि उहाँ इन्डिया गएर हेर्दा चाहिँ पुरा बोइल गरेर दिए जस्तो लाग्ने क्या, सब व्हाइट कलरको हुन्थ्यो अन्डा नि।
यहाँबाट यहाँ हल्का पिङ हुन्छ है,
उहाँ चाहिँ व्हाइट हुने,
अनि सेतो अन्डा मन पराउँथ्यो।
सेतो अन्डा मन पराउने, सेतो अन्डाहरू मन पर्थ्यो। अब त्यो सेतो सेतो तर अचम्म लाग्थ्यो है, तर व्हाइट कलरको देख्दा चाहिँ अहिले देख्दा नि अचम्मै लाग्छ। ल भन्नु कसरी खाइदिएको
अनि त्यहाँदेखि अन्डा खान्छु भने एक दिन, तर फ्राई खान्थ्यो कि बोइल बोइल।
बोइल त मन पर्दैन, फ्राई हो।
अन्त त्यहाँदेखि कतिवटा खान्छ भनेर अन्त ल एक क्रेट ल्याएर ल सब खान्छ भनेर भनेर कतिवटा खाइस् अन्त ल
खै त्यो त अलिक बच्चा चाहिँ बिर्स्यो, खाएको थियो होला थुप्रै नै।
16वटा है 15वटा खान्थ्यो, त्यत्रो अन्डा खाएको। तर अहिले पनि खान्छ तैँले कतिवटासम्म खान्छ? हाफ फ्राई
ए फ्राई त दिन्छु होला 6वटा जति।
6-7वटै खान्छ।
अझ अझ त्योभन्दा बढी।
तर बाबा आउनुभयो भने चाहिँ त्यो च्यालेन्ज हुन्थ्यो कि भन्नाले ल जति खान सक्छ ल हेरौँ भन्ने हुन्थ्यो होइन। अनि ससेज पनि भन्दिनँ बाबा मलाई पहिला एकदम मनपर्ने भनेको ससेज थियो। अहिले त सबै धेरै जस्तो सबै कुरा मन परिरहेको छ कि धेरै जस्तो।
ससेजको त्यो ठुलो प्याकेट दुईवटा।
ठुलो प्याकेट त के भने हड्केस भरि थियो।
ठुलो प्याकेट होइन त्यो, कतिवटा 12वटा प्याकेट।
बाबाले ल्याइदिनु भएको थियो है।
दुईवटा 24वटा।
मलाई ससेज मन पर्थ्यो नि त पहिला, अनि लिएर आउनुभयो बाबाले, अनि त्यसपछि ल कति खान सक्छ हेरौँ भन्नुभयो। त्यसपछि ओहो जाओस्।
अनि मैले त्यो दुई प्याकेट पुरा त्यो ठुलोवाला 24 त्यो बनाएर यत्रो चरेसको थालमा यस्तो धानको उरु बनाएर बनाइदिएको त सक्छ सक्दैन हेरेको त पुरा चट, एकछिनपछि हेर्दा चट।
मम्मीहरू भएर सक्यो भने हामीले खाने भनेर बस्नु भयो।
छोरा त एकछिन हेर्न गएको त चट यस्तो खान्छ यसले। तर यसको जति खायो भने च्यान कहिले लाग्दैन फेरि, म खान्न फेरि, मेरो लाग्छ फेरि।
होइन, त्यो लाग्नेहरूको पानी खाएर मात्रै लाग्छ भन्ने सुन्ने थिएँ, त्यस्तो हो त्यस्तो के होला नि।
जस्तै म
त अहिले ठिकै छ, जे छ छैन, अरू कस्तो कस्तो हुन्छ।
म मोटो हो नि।
त्यस्तो भन्नुहुन्न गाइस, आफू जे छ जस्तो छ त्यहीमा खुसी हुनुपर्छ।
तर त कति खान्छस् तैँले, तेरो कति लाग्दैन।
यस्तो हुन्छ कि जिन्दगीमा।
म खाँदिनँ, मेरो लाग्छ।
अनि धेरै जस्तोहरूले मलाई खुसी कसरी हुन्छ तिमी यति धेरै खुसी अनि त्यस्तै त्यस्तै सोच्नुहुन्छ। अब जो अब मान्छे भएपछि त कोहीलाई नि केहीले नि पुग्दैन है, तर आफू जे छ त्यहीमा खुसी खुसी हुन सिक्नुपर्छ क्या। किन भन्दाखेरि अब माथि अब आफूभन्दा धेरै माथि माथिको यसरी आफूसँग भएको कुरा तर अरूको अरूको मनपर्छ नि त, आफूसँग भएको भन्दा अरूको कुरा मनपर्छ। अनि ठ्याक्कै हेर्दा त्यस्तो अलिक डिमोटिभेट टाइपको हुन्छ क्या। तर हामीले अब हामीसँग जस्तै केही कुरा छ तर अरूसँग छैन भने हो त्यसरी लक्की फिल गर्नुपर्छ आफूलाई, त्यसरी नै मोटिभेट हुनुपर्छ। अनि आफू भित्रैबाट आफै खुसी भइजान्छ हामी।
जहिले पनि आफूभन्दा तलकोलाई हेर्नुपर्छ, माथिकोलाई कहिल्यै हेर्नुहुन्न।
त्यही कुरा सिक्दै आएको मैले सानोबाटै बाबा मम्मीबाट, त्यही भएर खुसी नै छु, खुसी नै हुन्छु। कुरा गर्दा गर्दा पानी सकेछ, तानेको ताने खानु खानु।
पानी त खानुपर्छ धेरै। तेरो बज्यै पनि तर्सिन्थ्यो तैँले खाएको देखेर।
मेरो बज्यै पनि तर्सिनुहुन्थ्यो।
आमै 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 बाबु, आमै आमै तँ मुखी फोहोर भने।
अँ यो चाहिँ भन्नुहुन्थ्यो। यो भनेको चाहिँ के हो भन्दाखेरि आमा आमा कति धेरै खाएको के छ यसको पेटमा भन्नुहुन्थ्यो बज्यैले।
आमै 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 तँ मुखी फोहोर भन्थ्यो। भरे पेट दुख्ला धेरै नदे भन्थ्यो बज्यैले मसँग। के को दुख्ने छोरा त खाएर त बुरुक बुरुक पारेर बाख्रा जसरी उफ्रेर।
होइन त्यतिखेर त
तर त धेरै चले उफ्रेर नै होला कि खेलेर एकछिन बस्दैन, स्केट खेल्ने, साइकल खेल्ने, फुटबल खेल्ने, पुरा उफ्रेको उफ्रेको, त्यही भएर पच्यो होला है।
अरू त केही उपाय छैन त,
एकदम चल्ने चकचके, एकदम उफ्रिने, त्यही भएर पच्यो होला तँलाई।
त्यस्तै लाग्छ।
आमै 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 भन्थ्यो बज्यैले।
होइन म एकछिन एकछिन नि बस्न सक्ने मान्छे होइन कि, चलेको चले। अनि यस्तो छरछिमेकको मान्छेहरूलाई आएर सोद्धा नि हुन्छ, सबै छक्क के अब।
अस्ति अर्को भनौँ, अस्ति के भयो नि त चलेको थियो कि, जस्तै साइकल खेल्यो, स्केट बोर्ड माग्यो नि पछि फेरि आदिप दाइ जस्तै हुने हो भन्दै थियो आफ्नो आमाले। जम्मै कुरा चलाउने आदिप दाइ जस्तै हुने हो। एक्सपिरियन्स छ सबै कुराको।
के छैन, सबै धेरै जस्तो सबै कुरामा अहिलेसम्म हुनुपर्ने कुरा हुन्छ, सबै कुरामा एक्सपिरियन्स छ। त्यस्तो फेरि उसहरू कुरामा होइन नि, फेरि हानिकारक कुरामा होइन, राम्रो राम्रो कुरामा। रमाइलो नै भयो गाइस। यतिसम्म हेरिदिनु भएकोमा चाहिँ एकदम धेरै धन्यवाद। मेरो 5K subscriber नि पुगी भयो। अनि 5K subscriber पुगेकोमा एकदम भित्रैबाट खुसी है। एक महिना होइन, एक महिना यही लकडाउनबाटै खोलेको हामीले हाम्रो च्यानल।
एक महिना भयो होला हामीले यो लकडाउनबाट खोलेको त हो नि होइन, किनकि त्यो च्यानल त पहिल्यै खोलेको थियो, खोल्न त स्केट बोर्ड खेल्दाखेरि
र पहिले मैले स्केटबोर्ड खेल्दा खोलेको थिएँ च्यानल, तर त्यतिखेर सब्सक्राइबर कति 70 हो कि 55 त्यो समथिङ त्यस्तै त्यस्तै थियो।
2017मा। तर हामीले स्टार्ट गरेको यहीबाट हो नि त, युज गरेको।
तर स्टार्ट गरेको चाहिँ होलीको दिनबाट अहिले होलीको दिनबाट स्टार्ट गरेको।
होलीको दिनबाट युज गरेको।
अनि अहिले यति छोटो, अस्ति भर्खरै जस्तो लाग्यो, तर यति छोटो टाइममा 5K भनेको चाहिँ सानो कुरा होइन, 5K भनेको एकदम धेरै ठुलो कुरा हो। कहाँ थोरै हो त नि, अब जस्तै स्कुलमा एउटै स्कुलमा एसेम्ब्लीमा भन्दा होला 5000 जना, अनि त्यत्रो धेरै सब्सक्राइबर, ओहो। यति नै हो गाइस आजको है। अनि च्यालेन्ज हेर्नुभयो होला, कसले जित्नुभयो।
अनि त्यसपछि हजुरहरूले नि एकचोटि रिवाइन्ड गरेर हेर्नु होला, हामी पनि रिवाइन्ड गरेर हेर्नेवाला छौँ। अनि त्यसपछि आजको लागि यति नै भन्दै घरमा बस्नुहोस्, राम्रो बस्नुहोस्, राम्रोसँग बस्नुहोस् अनि खुसीसँग बस्नुहोस्। Bye bye. अनि छोटो मिठो नि गफ भयो है, यस्तो गफ भइरहेको छ हाम्रो भिडियोहरूमा, कृपया हेरिराख्नु होला। सो गाइज यति नै भन्दै बाई बाई। मिठो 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 मिठो। ल गाइज हामीले भर्खरै रिवाइन्ड गरेर हेऱ्यौँ है, तर के भएको रहेछ ल भन्नु ल, तपाईँले भन्नु, म के भन्दैन।
के भन्ने अब?
भनेर
बराबर भएको जस्तै देखेछ के अरे?
बराबर भएको जस्तै देखेको रहेछ। सो गाइज त्यति नै है, त्यो डिस्क्रिमिनेसन नहोस् केही, त्यो भरे जस्टिस फर मम्मी भन्छ, त्यस्तो नहोस् भनेर मात्रै फेरि गरेँ मैले भिडियो है। ठ्याक्क कस्तो भन्नाले ठ्याक्क दुइटाले सँगै मिलेर ठ्याक्क भएर रहेछ, हो कि होइन? म केही भन्नेवाला छैन, हो नि है? सहमति हुनुहुन्छ? ल ल चस ल, दुइटैको 250 250 बचेको अवस्था। यता चाहिँ हुनुहुन्छ महाशय, उता उसले खासै पिरो खान नि त, अनि त्यही भएर उता खाइरहेको थियो। केही भन्नु छ? केही भन्नु छैन?
छैन।
ल bye bye guys.
Bye bye guys, see you later.
ल यति नै भन्दै bye bye mummy, bye bye, bye bye गाच्चु, bye bye.